सूचनाको आधार खबर संसारको समाचार।
राष्ट्रिय मानव अधिकार सरोकार केन्द्र नेपालले कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्याको प्रारम्भिक अध्ययन प्रतिवेदन आज सार्वजनिक गरेको छ। प्रतिवेदनमा श्रेष्ठको सोधपुछका लागि लग्ने भनिएका रघु र एटम भनिने जनमुक्ति सेनाले कुटपिट गरेपछि घाइते अवस्थामा उपचारार्थ काठमाडौँ ल्याउने क्रममा बाटोमा मृत्यु भएको जनाइएको छ। मृत्युपछि निज श्रेष्ठको शवलाई नारायणगढ मुगलिन खण्डको भालुढुङ्गा भन्ने स्थानबाट निजहरूले नारायणी नदीमा फालेको खुल्न आएको प्रतिवेदनमा उल्लेख गरिएको छ। चोरीको आरोप लागेपछि कानुनी प्रक्रिया तत्कालै अगाडि नबढाई आफ्नै तरिकाले जनमुक्ति सेनाले कारबाही अगाडि बढाएकोले त्यसमा गम्भीर लापरवाही गरेको देखिएको प्रतिवेदनमा जनाइएको छ। केन्द्रले श्रेष्ठको मृत्युको सूचना दिने जीवित भनिने गोविन्द बहादुर बटालासँग अपराधबारे थप अनुसन्धान गर्न र घटनाको उचित छानबिन र अनुसन्धानपछि अपराधी उप कडा कारबाही गर्न सरकार समक्ष माग गरेको छ। साथै मृतकका परिवारलाई उचित क्षतिपूर्ति र भरण पोषणबारे तत्काल निर्णय लिन र माओवादी नेतृत्वले व्यक्तिगत स्वतन्त्रतामा आफ्नो मातहतमा रहेका निकायबाट आँच आउन नदिन सचेत रहन सम्बन्धित पक्षलाई केन्द्रले आग्रह गरेको छ। कृष्णचन्द्र पौडेल, खबर संसार .com।
सूचनाको आधार खबर संसारको समाचार।